नमस्कार। र यस वर्ष 76औँ गणतन्त्र दिवसको उपलक्ष्यमा हामी राजबाडी ब्याडमिन्टन क्लब राजबाडीद्वारा दुईवटा हामी कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। र यो कार्यक्रम हुनेछ उदय सेवा सङ्घ भवन रोजब्याङ्कमा। र यसमा चाहिँ पहिलो हामीले सिट एन्ड ड्र कम्पिटिसन हामीले गर्ने भएका छौँ। र यो सिट एन्ड ड्र कम्पिटिसनमा चाहिँ दुईवटा क्याटेगोरिजमा हामीले गर्ने भएका छौँ। र पहिलो चाहिँ हो क्लास फाइभदेखि मुनि, क्लास फाइभ अनि क्लास फाइभदेखि मुनिको एउटा वर्गमा हामी खेलाउँदैछौँ। अनि अर्को चाहिँ क्लास टेनदेखि टेन अनि below, class 10 and below, class 10 अनि त्यहाँदेखि मुनिको नानीहरूलाई लिएर हामीले दुई क्याटेगोरीमा हामीले यो सिट एन्ड ड्र कम्पिटिसन गर्न गइरहेका छौँ। र यो सिट एन्ड ड्र कम्पिटिसनको लागि चाहिँ हामीले विशेष गरी भोलि 24 तारिक दिउँसो 1 बजीसम्ममा हाम्रोमा यो जति पनि पार्टिसिपेन्ट्सहरू छ उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्ने हुनेछ। र यो चाहिँ हामीले विशेष गरी वार्ड नम्बर 7 अन्तर्गत हामीले यो कम्पिटिसनहरू हामीले राखेका छौँ। र वार्ड नम्बर 7मा अहिलेसम्म हामीले 7वटा समाजहरूलाई लिएर हामीले यो जुन चाहिँ कम्पिटिसन छ यो गर्नेवाला छौँ। र यसमा हामीले 7वटै समाजहरूलाई हामीले पत्राचार गरिसकेका छौँ। र यसमा पहिलो या सेमकटेज, लासा भिल्ला मिलन सङ्घ, त्यहाँदेखि अप्पर रोज ब्याङ्क, उदय सेवा सङ्घ, रानीहिट्टी, मालीधारा अनि आदर्श संयुक्त सङ्घ, जम्मा 7वटा समाजलाई लिएर हामीले यो वार्ड नम्बर 7 भित्रको हामीले यो कम्पिटिसन गर्न गइरहेका छौँ। र विशेष गरी यो चाहिँ हामीले वार्ड नम्बर 7मा जति पनि युवाहरू है, नानीहरू, उनीहरूलाई अलिकति एक्टिभ बनाउनुको लागि अग्रसर, हरेक कुरोमा अग्रसर गर्नुको निम्ति हामीले गरेका हौँ। र हजुरहरूलाई थाहा भएकै कुरो हो, विगत हामीले 28-29 तारिक डिसेम्बर 28-29 तारिकमा पनि हामीले यहाँ माउन्ट कार्मेल स्कुलमा ब्याडमिन्टन टुर्नामेन्ट गरेका थियौँ। र हाम्रो यो राजबाडी ब्याडमिन्टन क्लब चाहिँ खालि ब्याडमिन्टनलाई मात्र नभएर हामीले सम्पूर्ण एक्टिभिटिजहरूलाई हामीले लिएर नानीहरू सबैलाई अथवा युथहरूलाई पनि सबैलाई इन्भल्भ गराउने, उनीहरूलाई एक्टिभ बनाएर यस्तो एक्टिभिटिजहरू गर्ने हामीले सोचेका छौँ। र पहिलो चाहिँ भयो हाम्रो सिट एन्ड ड्र कम्पिटिसन, अनि अर्को चाहिँ हामीले टेबल टेनिस कम्पिटिसन पनि राखेका छौँ। र यसमा हामीले टेबल टेनिस पनि दुईवटा क्याटेगोरिजमा नै हामीले प्राय राखेका छौँ। एउटा चाहिँ हो अन्डर 15 बोइज। अन्डर 15 बोइजमा चाहिँ तपाईँहरूको रेजिस्ट्रेसन हामीले एकदमै फ्री गरेका छौँ, एन्ट्री फी पर्दैन यसमा अन्डर 15 बोइजमा। अनि गर्ल्स छ, गर्ल्स चाहिँ जुनै पनि एज ग्रुपले पार्टिसिपेट गर्नु सक्नेछ। र यो गर्ल्सको लागि पनि हामीले एन्ट्री फी फ्री राखेका छौँ। अनि अर्को वर्गमा चाहिँ हामीले मेन्स राखेका छौँ, त्यसमा चाहिँ मेन्स सिङ्गल्स हुनेछ अनि मेन्स डबल्स हुनेछ। अनि मेन्स सिङ्गल्सको लागि चाहिँ हामीले एन्ट्री फी एकदमै मिनिमम राखेका छौँ, 100 रुपियाँ मेन्स सिङ्गल्सको लागि चाहिँ। अनि मेन्स डबल्सको लागि चाहिँ टिमको लागि 200 रुपिस गरेर हामीले राखेका छौँ। र यसको निम्ति पनि हामीले भोलि 24 तारिक 2:30सम्ममा चाहिँ हाम्रोमा रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ सबैले। र हजुरहरूले जतिले पनि यो च्यानल मार्फत यो इन्फर्मेसन पाउनु भइरहेको छ र अब विशेष गरी हाम्रो यो वार्ड नम्बर 7 को एउटा कार्यक्रम भएकोले गर्दा विशेष गरी वार्ड नम्बर 7 को सम्पूर्ण जनजनार्दनलाई हामी हाम्रो राजबाडी ब्याडमिन्टन क्लबबाट आग्रह गर्न चाहन्छौँ कि हजुरहरूले जति पनि नानीहरू है, सिट एन्ड ड्रको निम्ति नानीहरू अनि टेबल टेनिसको लागि पनि नानीहरू खेल्ने भइरहेको हुन्छ, तर थाहा हुँदैन है, कतिजना स्कुलमा खेल्ने हुन्छ, यताउति गएर राम्रो पर्फर्मेन्स गर्ने हुन्छ र उनीहरूले त्यस्तो प्लेटफर्म पाएको हुँदैन। विशेष गरी अहिले टेबल टेनिस त्यति साह्रो टुर्नामेन्टहरू पनि हामीले भएको हामीले एकदमै बिरलै थाहा पाउँछौँ। र त्यस कारणले गर्दा पनि हामीले यो टेबल टेनिसलाई चाहिँ अलिकति हामीले महत्त्व दिएर यो टेबल टेनिसलाई जति पनि पार्टिसिपेन्ट्सहरू छ, तपाईँहरूले सबैले खोजेर है हामीसँग जोगाजोग गरेर तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनु होला। र यसको निम्ति हामीले समाजलाई पत्राचार गरिसकेको छौँ। हामीले ठाउँ ठाउँमा सानो सानो पोस्टरहरू पनि लगाएका छौँ। र हजुरहरूले यदि हामीसित जोगाजोग गर्न चाहनुहुन्छ, रेजिस्ट्रेसन नानीहरूलाई, युथहरूलाई गराउन चाहनुहुन्छ भने त्यो जुन चाहिँ हामीले टालेको नोटिस छ, त्यसमा हामीले फोन नम्बरहरू दिएका छौँ। र हजुरहरूले कृपया जसरी भए पनि भोलि 2:30 भित्रमा टेबल टेनिस अनि सिट एन्ड ड्रको निम्ति पनि नानीहरूको रेजिस्ट्रेसनको निम्ति फोन मार्फतै हजुरहरूले जनाउन सक्नुहुनेछ। र यसरी नै राजबारी ब्याडमिन्टन क्लबले भविष्यमा पनि धेरैवटा यस्तो कार्यक्रमहरू गर्दै आउने हामी सबैले जमर्को कसेका छौँ। र विशेष गरी अहिलेको समयमा नानीहरू जताततै हामी देख्छौँ, मोबाइलमा मात्रै एकदमै बसिरहेको सधैँ नै, र एक अर्कामा इन्टरेक्सन छैन, एउटा गाउँ अर्को गाउँ चिनापर्ची छैन। र यही एउटा इन्टरेक्सन होस्, सबैजना युथहरू नानीहरू चिनाजाना होस्। र यस्तो कार्यक्रम गर्दाखेरि गाउँमा जति पनि बुढापाकाहरू हुन्छ उहाँहरू पनि आएर हेर्नुहुन्छ है। र एउटा भिन्नै राम्रो एउटा माहौल नानीहरूले पनि युथहरूले पनि भेट्ने गर्छ। र यसको निम्ति हामी राजबारी ब्याडमिन्टन क्लब भविष्यमा हामी एकदमै अग्रसर भएर काम गर्नेछौँ। र यसको निम्ति हजुरहरू सम्पूर्णको हामीलाई एकदमै दह्रो एउटा सहयोगको नितान्त आवश्यकता परेको हुनाले हजुरहरूलाई फेरि पनि यस कार्यक्रममा हजुरहरूले पूर्ण सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राख्दै हजुरहरूबाट बिदा चाहन्छौँ। धन्यवाद।